प्रहरी नियमावली अनुसार एसएसपी र डीआईजीको सरुवा गृहमन्त्रीले गर्छन्। अहिले प्रधानमन्त्री बालेन्द्र शाहले नै गृह मन्त्रालयको जिम्मेवारी दिएका छन्। वैशाख 9 मा तत्कालीन गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिएपछि 1.5 महिनादेखि गृह मन्त्रालय नेतृत्वविहीन छ। यस्तोमा गृह मन्त्रालय अन्तर्गतका नियमित कामहरू समेत हुन सकेका छैनन्। त्यही कारण गृहमन्त्रीका हैसियतमा प्रधानमन्त्री बालेन्द्रले पहिलो पटक 33 जना एसएसपीको सरुवा गराए। गृह मन्त्रालय स्तरीय निर्णय अनुसार हिरासतमा रहेका दीपक भट्ट र सुलभ अग्रवाललाई आइप्याड प्रयोग गर्ने दिएको र हिरासतमा नराखी प्रहरी कर्मचारीको कोठामा सुताएको आरोपमा अनुसन्धानमा तानिएका एसएसपी होबिन्द्र बोगटीको सरुवा गरियो। जिल्ला प्रहरी परिसर ललितपुरको प्रमुख रहेका उनलाई प्रहरी प्रधान कार्यालयको राजमार्ग सुरक्षामा सरुवा गरिएको छ। बोगटी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट 2082 असोजमा ललितपुरको प्रमुखमा सरुवा भएका थिए। प्रहरी कर्मचारीको नियमित सरुवा 12 महिनामा हुन्छ, तर व्यवसायी दीपक भट्ट प्रकरणमा विवादमा आएपछि गृहमन्त्री बालेन्द्रले 8 महिनामै उनको सरुवा गराए। उनको ठाउँमा तुलबहादुर कार्की आएका छन्। त्यसबाहेक बालेन्द्रले काठमाडौँमा पनि एसएसपी बदलेका छन्। काठमाडौँको एसएसपीमा रमेश थापा सरुवा गरेर मध्य प्रदेश प्रहरी कार्यालय शान्ति सुरक्षा महाशाखा जनकपुर सरुवा गरियो। उनको ठाउँमा एसएसपी दिलीप घिमिरे आए। त्यसमा पनि 33 एसएसपी सरुवाको निर्णय सन्तोषजनक नभएको गुनासो उनीहरूको छ। एसएसपी सरुवाका लागि प्रहरी प्रधान कार्यालयले पठाएको झण्डै एक महिनापछि सोमबार साँझ निर्णय भएको थियो। वैशाख 22 मा पनि गृहमन्त्रीकै हैसियतमा बालेन्द्रले सशस्त्र प्रहरीका 6 जना एसएसपीलाई डीआईजीमा बढुवा गर्ने निर्णय गरे। तर बढुवा भएको एक महिना पुग्न लाग्दा पनि उनीहरूको पदस्थापन हुन नसकेको बताइएको छ। बढुवा भएको 6 दिनपछि दर्जानी चिन्ह लगाइसकेका ती डीआईजीहरू अहिले आईजीपीको मौखिक आदेश अनुसार काम गरिरहेका छन्। उनीहरूको पदस्थापनाका लागि गृह मन्त्रालय हुँदै बालेन्द्र समक्ष फाइल पुगिसकेको छ। तर उनले निर्णय नलिँदा सशस्त्र प्रहरीका डीआईजीहरू दिग्विजय सुवेदी, किरण बस्नेत, माधव प्रसाद पौडेल, प्रवीण कणेल, राजेश सुप्रेती र नेत्रबहादुर कार्कीको आधिकारिक जिम्मेवारी छैन। सामान्यतया बढुवा भएपछि दर्जानी चिन्ह लगाए लगत्तै उनीहरूको पदस्थापन हुनुपर्ने हो। तर गृहमन्त्री नहुँदा त्यस अन्तर्गतको काम कारवाही कति अलपत्र परिरहेको छ भने जेठ 6 मा सिफारिस गरिएका सशस्त्रका डीआईजी एसएसपी बढुवाको निर्णय पनि अझै भएको छैन, किनकि यो निर्णय पनि गृहमन्त्री स्तरबाट हुन्छ। सशस्त्र प्रहरीमा डीआईजी सरुवाको पनि तयारी छ। खासमा गृहमन्त्री नहुँदा दुवै सुरक्षा निकाय सुस्ताएका छन्। गएको चैत्र 13 मा बालेन्द्र शाहको नेतृत्वमा रासपा सरकार बनेकै दिनबाट सुरक्षा निकायको गति बढेको थियो। गृहमन्त्री सुदन गुरुङले दिनदिनै ठूला मुद्दामा अनुसन्धान अगाडि बढाउन निर्देशन दिएका थिए। गृहमन्त्रीको शपथ खाएको दिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई ज्यान मुद्दामा पक्राउ गराए। त्यसका लागि उनले तत्कालीन एपीएफमा आईजीपी राजु अर्याल र नेपाल प्रहरीका आईजीपी दानबहादुर कार्कीलाई रातभरको बैठकपछि जरुरी पक्राउ पुर्जी दिएका थिए। त्यसपछि गृहमन्त्रीका रूपमा गुरुङ हाई प्रोफाइलहरू समात्न निकै सक्रिय देखिए। एकपछि अर्को गरेर पक्राउ परेका हाई प्रोफाइलहरू गन्दा गन्दै उनी सेयर खरिद विवादमा परे अनि आफूमाथि छानबिनको माग राखेर राजीनामा दिए। त्यसयता सुरक्षा संयन्त्रको नियमित कामहरूमा निकै प्रभाव परेको देखिन्छ। सुदनको राजीनामापछि ठूला मुद्दा हेर्ने सीआईबीले ठूला फाइल खोलेका छैनन्। सुदन हुँदै अगाडि बढाइएको व्यवसायी दीपक भट्ट, सुलभ अग्रवाल लगायतको मुद्दा पनि अदालत पुगेकै छैन। सीआईबीले अनुसन्धान सकेर प्रतिवेदन बुझाए पनि सरकारी वकिलले अभियोजन गरिसकेको छैन। यस्तोमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सोमकान्त भण्डारी भन्छन्, हामीसँग म्याद पर्याप्त छ। अभियोजनका लागि मैले तोक्ने काम गरिसकेको छु। काम हुँदै होला, अभियोजन भइसकेको जानकारी मलाई पनि छैन। अचेल गृहमन्त्रीले बोलाउने केन्द्रीय सुरक्षा समितिको बैठक पनि गृह सचिव राजकुमार श्रेष्ठले राख्दै आएका छन्। प्रधानमन्त्री बालेन्द्र भने गृह मन्त्रालयको जिम्मेवारी सम्हाले पनि बैठकमा सहभागी हुँदैनन्। प्रधानमन्त्री बालेन्द्रको निर्देशन अनुसार सचिवले नै बैठक राख्ने र निर्देशन पनि उनैले दिने गरेको उनको सचिवालय बताउँछ। यस्तोमा गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले पर्दाखेरि गृह सचिवले प्रधानमन्त्रीलाई भेट्ने र समन्वय गरेर काम गरिरहेको बताए। सचिवालयसँग पनि समन्वय भइरहेको उनको दावी छ। यसरी गृहमन्त्री नहुँदा त्यसको प्रत्यक्ष र परोक्ष प्रभाव महत्त्वपूर्ण कामहरूमा देखे पनि नयाँ गृहमन्त्री नियुक्त गर्नेबारे सरकारले चासो देखाएको छैन। त्यही कारण अहिले गृहमन्त्रीमा उनी सुदन गुरुङको पुनरावृत्ति हुने कि भन्ने बारे चर्चा पनि सुरु भएको छ। वैशाख 28 मा गृहमन्त्री हुँदा विवादमा परेका गुरुङमाथि छानबिन गर्न सरकारले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता अच्युतमणि न्यौपाने सदस्य छन्। समितिलाई गुरुङको सम्पत्ति विवाद, हिरासतमा रहेका व्यवसायी दीपक भट्ट संलग्न कम्पनीको सेयर, हदबन्दीभन्दा बढी जग्गा र विवादित जग्गाका विषयमा छानबिन गरी 15 दिनभित्रमा प्रतिवेदन पेश गर्न भनिएको थियो। सरकारले मंगलबारदेखि लागू हुने गरी समय थप गरेको छ। सुदनमाथि उठेका प्रश्नका सम्बन्धमा सत्य तथ्य पत्ता लगाई प्रतिवेदन पेश गर्न छानबिन समितिलाई भनिएको छ। सोही प्रतिवेदनपछि गृहमन्त्रीमा सुदनलाई नै फर्काउने कि अर्को व्यक्ति पठाउने भन्ने प्रधानमन्त्रीले निर्णय गर्ने तयारीमा छन्। चैत्र 19मा सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका विवादास्पद व्यवसायी दीपक भट्टसँग विभिन्न कम्पनीको सेयर साझेदारी, सम्पत्ति स्रोतमाथि आशंका देखेपछि प्रधानमन्त्री बालेन्द्रले गृहमन्त्री गुरुङलाई राजीनामा गर्न लगाएका थिए। त्यसपछि गठित समितिले पूर्व गृहमन्त्री गुरुङसँग जोडिएका विभिन्न कम्पनीको कागजात अध्ययन गर्ने र सुदनसँगको बयान सकेको जनाएको छ। समितिले पूर्वपक्षका लागि थुनामा रहेका विवादास्पद व्यवसायी भट्टको स्वामित्वमा रहेका लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको संस्थापक सेयर खरिद गरेको विषयमा गुरुङसँग बयान लिइएको बताइएको छ। यस्तोमा यस्तो उस्तो if but भन्दा पनि दोषी भए प्रष्ट रूपमा दोषी, निर्दोष भए स्पष्ट रूपमा यो कारण निर्दोष भनेर सरकारलाई बुझाउँछौँ, समितिका सदस्य अच्युतमणि न्यौपानेले भने। हरेक विषयलाई तथ्य र प्रमाणसँग जुदाएर अध्ययनको काम भएको भन्दै केही दिनमै सार्वजनिक हुने विषयमा अहिले यो वा त्यो भनेर भन्न नमिल्ने बताए। सफाई पाउने भए स्पष्ट रूपमै र कारवाही गर्नुपर्ने भए पनि प्रमाण र तथ्य सहित आउने भएकाले आम रूपमा विश्वसनीय रिपोर्ट समितिले बुझाउने उनको दावी छ। यही बेला छानबिन समितिको प्रतिवेदन आउनै लागेको अवस्थामा गुरुङ पुनः गृह मन्त्रालयमा फर्कने चर्चा छ। लामो समय गृहमन्त्री खाली रहँदा पनि नयाँ मन्त्री नियुक्तिको निर्णय नगरी सुदन बारेको छानबिन प्रतिवेदन पर्खनुले गृहमन्त्रीमा पुनः गुरुङलाई नै फर्काउन सक्ने सन्देश सामाजिक सञ्जालमा प्रवाह भइरहेको देखिन्छ। सुदन आफैले पनि सफाई लिएर फेरि गृह मन्त्रालय फर्कन चाहेको देखिन्छ। उनले राजीनामा दिएपछि सञ्चार माध्यमहरूसँग प्रतिक्रिया दिँदै फेरि गृहमन्त्री बन्न सक्ने सम्भावना जीवितै रहेको भनेका थिए। रासपा नेताहरूको भनाइमा यसअघि पनि प्रधानमन्त्री बालेन्द्रकै रोजाइमा गुरुङ गृहमन्त्री बनेको कारण छानबिन समितिबाट सफाई पाएको अवस्थामा बालेन्द्रले फेरि गुरुङलाई नै गृहमन्त्री बनाउने सम्भावना छ। त्यही कारण उनले गुरुङको राजीनामापछि गृहमन्त्रीको जिम्मेवारी आफैसँग राखेका छन्। हुन पनि नेपालको इतिहासमा गम्भीर आरोपपछि छानबिन हुने अनि त्यसपछि क्लिन चिट पाएर फर्कने गरेको इतिहास थुप्रै भेटिन्छ। पूर्व अर्थमन्त्री जनार्दन शर्माले बजेट घोषणा अघि सिंहदरबारमा व्यवसायीहरूलाई राखेर करको दरमा हेरफेर गरेको आरोप लागेपछि पदबाट राजीनामा दिएका थिए। त्यसबेला उनीमाथि छानबिन गर्न संसदीय छानबिन समिति बन्यो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पनि छानबिन पूरा नभएसम्म नयाँ मन्त्री नियुक्त गरेका थिएनन्। पछि छानबिन समितिले निर्दोष ठहर गरेपछि जनार्दन शर्मा पुनः अर्थमन्त्रीमा फर्किए। अहिले पनि यही मोडल दोहोरिने सम्भावनाबारे राजनैतिक वृत्तमा चर्चा सुनिन्छन्। सरकार गठनदेखि नै आक्रामक शैलीमा प्रस्तुत हुँदै आएका गुरुङलाई प्रधानमन्त्री बालेन्द्रको विश्वासपात्रका रूपमा पनि हेरिएको थियो। हाई प्रोफाइलका नेताहरूलाई पक्राउ गर्ने निर्णयदेखि प्रशासनिक कठोरता देखाउने काममा गुरुङले प्रधानमन्त्रीको सोच अनुसार काम गरेका थिए। तर गुरुङ विवादमा तानिएपछि ती आक्रामक गतिविधि सुस्त छन्।